दर्शकवृन्द नमस्कार, म ज्योतिष आचार्य मित्र शर्मा। गत सप्ताह जस्तै अहिले पनि म तपाईहरुको समक्ष राशिफल लिएर उपस्थित भएको छु र यो राशिफल साप्ताहिक राशिफल हो जो 1 अक्टोबरदेखि 7 अक्टोबरसम्मको रहनेछ। र सर्वप्रथम म 12 राशिमध्ये मेष राशिबाट सुरु गर्दैछु। ध्यानपूर्वक सुनिदिनुहोला। मेष राशि। मेष राशि यो साता सुरुमा व्यापार र उद्योगबाट फाइदा हुनेछ, चिताएको काम बन्नेछ र मान सम्मान पनि बढ्दै जानेछ। साताको मध्य तथा अन्त्यतिर भने शारीरिक कष्टजनक रहनेछ, तर शिक्षा एवं अन्तर्वार्ताको लागि राम्रो समय देखिन गएको छ। जीवनसाथी र पार्टनर र सन्तानबाट सहयोग तथा सुख मिल्ने योग छ। त्यस्तै गरी अब पालो आयो वृष राशिको। वृष राशिहरूलाई नयाँ विचार, नयाँ कामको सुरुवात हुनेछ। नयाँ योजना बन्नको लागि यो साता सुरुमै अत्यन्त सजिलो एवं शुभदायक रहनेछ। सुरुमा दाम्पत्य जीवन रमाइलो रहनेछ, तर अन्तसम्म यो साताको फलतिर सामान्य नै रहनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूलाई कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग निकटता बढ्न सक्छ। शारीरिक फुर्ती रहनुको साथै आफन्तीहरूसँगको भेटघाट एवं मान सम्मान बढ्ने योग छ। शिक्षा र सन्तान तथा दाम्पत्य जीवनबाट लाभ देखिए तापनि अन्त्यतिर मानसिक तथा शारीरिक गडबडी आइलाग्न सक्छ। होसियारी रहनुको साथै रिसलाई नियन्त्रण गर्नुहोला। अब पालो आयो कर्कट राशि। कर्कट राशि हुनेहरूलाई यो साता सुरुमा कष्टजनक रहनेछ। हिँड्दा तथा काम गर्दा होस पुर्याउनु पर्ने देखिन्छ। चोटपटक तथा बिमारी पर्ने सम्भावना रहे तापनि साताको अन्त्यसम्म भने मित्र तथा मान्यजनहरूको सहयोग सुझाव मिल्नुको साथै साताको अन्त्यसम्म धनलाभ, व्यापार तथा नोकरीमा उन्नति हुन सक्नेछ। अब पालो छ सिंह राशि। सिंह राशि हुनेहरूलाई साताको सुरुमा सामाजिक तथा सरकारी कामकाजमा व्यस्तता तथा व्यापार व्यवसायबाट फाइदा मिल्नेछ। सोचेको आँटेको काममा सफलता मिल्नेछ तथा मेसिनरी सामानले दुःख देला। नयाँ मेसिनरी सामान किन्नुपर्ने होला। खर्च भने अधिक बढ्नेछ, तर पनि साताको अन्त्यमा सम्पत्तिमा बढोत्तरीको योग रहेको छ। कन्या राशि। अब पालो छ कन्या राशिको। साताको सुरुमा प्राविधिक काममा प्रगति हुनेछ। मित्र तथा मान्यजनहरूको सहयोग मिल्नेछ। साझेदारी काममा विवाद बढ्नेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग निकटता बढ्न सक्छ। सानसानो कुरामा रिस उठ्न जाँदा शत्रु वृद्धि हुने अवस्था छ। मिठो बोलीको प्रभावले फाइदा मिल्नेछ। तुला राशि। तुला राशिलाई मानसिक समस्याले सताउन सक्ने, व्यर्थको विवादबाट समय नष्ट हुने योग रहेकोले यो साता तुला राशिहरूले कुनै पनि काम गर्दा सतर्कतासँग गर्नुपर्ने देखिन्छ र बोल्दा पनि होस पुर्याउनु पर्ने देखिन्छ। सन्तानबाट सन्तोष मिल्नेछ। साताको अन्त्यसम्म धनलाभ, व्यापार तथा नोकरीमा उन्नति हुन सक्ने योग देखिएको छ। अब पालो छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूलाई यो साता कष्टजनक रहनेछ। होसियारीसँग काम गर्नुपर्ने देखिन्छ। नयाँ काम नगर्दा राम्रो होला। स्वास्थ्यप्रति निकै ध्यान दिनुपर्ने देखिन्छ। साताको अन्त्यसम्म धनलाभ, व्यापार तथा नोकरीमा उन्नति हुन सक्नेछ। चिताएको काम बन्नेछ र मान सम्मान समेत पाउन सकिनेछ। यो साता भने लामो दूरीको यात्रा नगर्दा नै ठिक होला। धनु राशि। अब पालो छ धनु राशिको। धेरै समयदेखि अड्किराखेको काम बन्न सक्ने अथवा फसेको रकम प्राप्त हुने सम्भावना देखिएको छ। मित्र तथा मान्यजनहरूको सहयोग मिल्नेछ। प्रोफेसनल कामले गर्दा यात्राको सम्भावना रहेको छ। साताको अन्त्यतिर धनलाभको योग भएको हुँदा व्यापार तथा नोकरीमा उन्नति हुन सक्नेछ। मकर राशि। मकर राशिहरूलाई आफन्त र परिवारको सहयोगमा महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। सामाजिक प्रतिष्ठा बढ्नेछ। सोचेको आँटेको काममा सफलता मिल्नेछ। व्यापार व्यवसायबाट प्रशस्त नाफा हुनेछ। दाम्पत्य जीवनमा केही असन्तुष्टता देखा पर्न सक्ला। धैर्यताले काम लिनुपर्ने देखिन्छ।
कुम्भ राशि। अब पालो छ कुम्भ राशिको। कुम्भ राशिहरूलाई व्यापारिक यात्रा लाभदायी रहनेछ। फसेको रकम प्राप्त हुने सम्भावना देखिन्छ। स्वास्थ्यमा सुधार देखिन्छ। व्यापार व्यवसायबाट भने फाइदा मिल्नेछ। दाम्पत्य जीवनमा व्यर्थको विवाद आइलाग्ला। मिठो बोलीको प्रभावले फाइदा मिल्नेछ। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। साझेदारी काममा भने विवाद बढ्ने देखिन्छ। त्यस्तै अब पालो आयो अन्तिम राशि मीन राशि। मीन राशिका जातकहरूलाई रोकिएको काम बन्न सक्ने सम्भावना धेरै देखिएको छ। रमाइलो यात्राको योग रहेको छ। आकस्मिक धनलाभ तथा ऋणमुक्त हुने सम्भावना पनि देखिएको छ। प्राविधिक काममा प्रगति हुनेछ। मित्र तथा मान्यजनहरूको सहयोग मिल्नेछ। साझेदारी काममा विवाद बढ्ने देखिन्छ। शङ्कास्पद कुराले दाम्पत्य जीवनमा मन खिन्न रहला, अलि विचार गर्नुहोला। र यसरी दर्शकवृन्द, म 12 राशिहरूलाई छोटकारीमा हजुरहरूको समक्ष बताएँ र यसलाई पूर्ण 100% आधार मानेर काम गर्नुपर्ने त होइन, तर पनि यो राशिफलमा जहाँ जहाँ राम्रो भनिएको छ ती राम्रो भनिएको ठाउँमा अवश्य नै राम्रो नै हुन्छ, चाहे जुन क्षेत्रतिर भए पनि राम्रो हुन्छ। हुन सक्छ मैले भने क्षेत्रतिर नहुन सक्छ, अर्को क्षेत्रमा गएर भए पनि मिल्न सक्छ। जहाँ नराम्रो भनिएको छ त्यो नराम्रो पनि कुनै अर्को क्षेत्रमा पनि मिल्न सक्छ, जो मैले भनेको जस्तै नहुन पनि सक्छ। तर राम्रो भनेको ठाउँमा राम्रो हुन्छ, नराम्रो भनेको ठाउँमा नराम्रो अवश्य हुन्छ। र केही यसको आधार मानेर हजुरहरूले आफ्नो योजनाहरू यो सप्ताहको लागि बनाउन सक्नुहुनेछ। र अब दर्शकवृन्द, म चाहिँ यहाँहरूबाट बिदा लिन चाहन्छु र यसै गरी अर्को साता पनि म हजुरहरूको समक्ष आउने नै छु। र दसैँ आएको बेला छ, सबैलाई बडा दसैँको शुभकामना पनि छ। र सम्पूर्ण मेरा ज्योतिष प्रेमीहरूलाई धेरै धेरै यो हप्ताको शुभकामना, दसैँको शुभकामना दिँदै आजको बसाइ मैले यतिकैमा टुङ्गाउँदैछु। जय पशुपतिनाथ।